नमस्ते, आज पनि अर्को अभ्यास कक्षा 8 को गणित विषयको पाठ 7 साधारण ब्याजको हामी अभ्यास गर्नेछौँ। साधारण ब्याजको अभ्यास 7.1, 7.1 इङ्ग्लिसमा भन्नुपर्दा अभ्यास लिएर आएका छौँ। यसको अगाडि चाहिँ योभन्दा अगाडि चाहिँ तपाईँहरूले यसको फर्मुलाहरू याद गरिसक्नुहोला। अभ्यास 7.1 मा हेर्नुहोस् त, एक नम्बरमा तलका प्रश्नको छोटो उत्तर दिनुहोस् भनेको छ। ए नम्बरमा छ ब्याज भनेको के हो? ब्याज भनेको सावामा कुनै निश्चित अवधिपछि थप हुने रकमलाई हामी ब्याज भन्छौँ। त्यस्तै बीमा सावा भनेको के हो छ? सावा भनेको ऋण लिएको वा दिएको रकम वा वित्तीय संस्थामा बचत गरिएको रकमलाई हामी सावा भन्दछौँ। सी नम्बरमा छ ब्याज दर भन्नाले के बुझिन्छ भनेको छ। रु 100 को एक वर्षको ब्याजलाई नै हामी ब्याज दर भन्छौँ। डी नम्बरमा छ 30 महिनालाई वर्षमा लेख्नुहोस् भनेको छ। महिनालाई वर्षमा लेख्दा जहिले पनि 12ले डिभाइड गरिन्छ, किनकि 12 महिना बराबर एक वर्ष हुन्छ, त्यही भएर 12ले डिभाइड गर्दा 2.5 वर्ष हुन आयो। यसरी चाहिँ एक नम्बरको हामीले सक्यौँ। यो तपाईँकोहरूको बुकमै छ, मैले बुकबाट लेखेको। अब हेर्नुहोस् दुई नम्बरमा एक एक नियमबाट साधारण ब्याज आई पत्ता लगाउनुहोस् भनेको छ। र दुईको कमा छ सावा 500, ब्याज दर 10%, समय 3 वर्ष छ। अब पहिला त्यही क्वेसनमा दिएको कुराहरू लेख्छौँ सर। र सावा पी इक्वल टु रु 500, ब्याज दर are equal to 10%, समय टी इक्वल टु 3 वर्ष। अब साधारण ब्याज I equal to what we know that हामीलाई थाहा छ। We know that formula चाहिँ I equal to PTR upon 100, त्यो फर्मुलामा राख्यौँ। अब त्यसरी राखेपछि मान राखिसकेपछि अब 100को मैले शून्य शून्य काट्दै बाँकी रहेको 5 into 10 into 3 multiply गर्दा 150, ब्याज चाहिँ रु 150 आउँदो रहेछ। ख पनि त्यसै गरी हो, सावा छ, ब्याज छ, समय छ, त्यो लेख्नुहोस्। साधारण ब्याज I equal to what we know that लेखौँ। अब फर्मुलामा चाहिँ तपाईँहरूले पिटिआर अपन 100 मात्र लेख्ने भयो, P into T into R लेख्ने भयो, एउटै भयो। यसरी अब हिसाब गर्दा 3120 आयो यसको ब्याज। ग नम्बरमा हेर्नु, सावा 3300, ब्याज दर 7.5%, समय टी इक्वल टु 3 वर्ष 6 महिना छ। यसमा चाहिँ यसलाई चाहिँ हामीले एउटै बनाउनुपर्छ, वर्षमा लाउनुपर्छ। समय भनेको जहिले पनि वर्षमा हुन्छ, महिनामा लेख्न पाइएन, त्यही भएर 3 वर्ष 6 महिनालाई वर्षमा लाँदा 12ले डिभाइड गर्नु पऱ्यो। अब त्यो 3 6को अपन 12 भयो, त्यो भनेको 12 3 जा 36 प्लस 6 गर्दा 42 अपन 12 अर्थात् 3.5 वर्ष हुन आयो। अब फर्मुलामा राख्छौँ पिटिआर अपन 100, यसरी राख्दा 866 अर्थात् 866.25 चाहिँ एन्सर हुन आयो। एन्सर लेखिदिनुहोस्, ब्याज बराबर यति भनेर सकिहाल्यो। अब टूको घ नम्बरमा छ एउटा सावा 1200, ब्याज दर 3%, समय 3 वर्ष 3 महिना। त्यसलाई पनि हामीले पहिला महिना एक मुष्टमा लयौँ, त्यसपछि वर्षमा बदल्यौँ, त्यो भनेको 3.25 वर्ष, पिटिआर अपन 100, त्यसरी राख्दा 117 एन्सर आयो। तिनको कमा छ समय पत्ता लगाउनुहोस् भनेको छ। अघिको जस्तो हो, फर्मुला मात्र फरक हो। अघिको जसरी लेख्नु होला, सावा ब्याज दर ब्याज छ यसमा चाहिँ त्यो लेख्यौँ। समय T equal to what we know that. अब टीको formula I into 100 upon PR, त्यो पिटिआर अपन 100कै फर्मुलाबाट बनेको हो। अब मान राख्यौँ 378 into 100 upon 1260 into 5, यसरी डिभाइड गर्दाखेरि चाहिँ गुणन गरेर डिभाइड गर्दा 6 वर्ष एन्सर आउँछ। ख नम्बरमा पनि त्यही छ, पी आर आईको अब भ्यालु लेख्नुहोस्, त्यसपछि टी इक्वल टु what भयो, T equal to I into 100 upon PR, यसरी हिसाब गर्दा 4 इयर्स यसको एन्सर आउँछ र समय बराबर 4 वर्ष भनेर लेखिदिनुहोस्, भइहाल्छ। यति भएपछि तपाईँहरूले गर्न सकिहाल्नुहुन्छ। तिनको ग हेर्नुहोस्, सावा पी बराबर 4500 छ, ब्याज दर 4%, ब्याज 900, यसको फर्मुला त्यही हो, T equal to I into 100 upon PR, त्यसरी गर्दा 5 इयर्स आयो, सक्यो। 4 नम्बरमा हेर्नुहोस्, ब्याज दर पत्ता लगाउनुहोस् भनेको छ। अब पहिला सावा दिएको छ, समय दिएको छ, ब्याज दिएको छ, त्यो लेख्नुहोस्। ब्याज दर R equal to what we know that, formula R भनेको I into 100 upon PT. यो फर्मुला तपाईँहरूले याद गर्नु पऱ्यो। पिटिआर अपन 100कै फर्मुलाबाट यो सबै बनेको हुन्। यसरी अब भ्यालुहरू सबै राख्दा लास्टमा 1080 अपन 360 आयो, डिभाइड गर्दा 3%, ब्याज दर भनेको 3%। जहिले पनि ब्याज दर चाहिँ पर्सेन्टेजमा लेख्नु पऱ्यो, समय चाहिँ जहिले पनि वर्षमा लेख्नुपर्छ, यति कुरा बुझ्नु पऱ्यो। र ख नम्बरमा हेर्नुहोस्, सावा समय ब्याज लेख्नुहोस्। त्यसपछि अब जस्तो समयमा चाहिँ 3 वर्ष 6 महिनालाई 3 प्लस 6 अपन 12, 3 वर्ष त अलरेडी छ, 6 अपन 12लाई त्यसलाई तपाईँले त्यहीँ भाग गरिदिएर जोडिदिनु भयो भने हुन्छ, अथवा 12 3 जा यहाँ चाहिँ एकैचोटि गर्दैछ, 12 3 36 प्लस 6 भनेको 42 अपन 12 गरेर गरे नि भयो। त्यो 42 अपन 12लाई नै यहाँनिर राखिदिनु भयो भने हुन्छ है। फेरि कसरी सहिलो हुन्छ त्यसरी गर्नु होला। R equal to I into 100 upon PT भयो। यसरी हिसाब गर्दै जाँदा 5.5% ब्याज दर चाहिँ हुन आउँछ। र 4को खको पनि यसरी गर्नु होला। अब गतिर जाउँ हामी। ग पनि त्यसरी नै छ। सामा पी समय ब्याज लेख्नुहोस्। ब्याज दर R equal to what we know that, हामीलाई अब फर्मुला त्यही हो, I into 100 upon PT। त्यसरी गर्दा 7.5% हुन आयो। अब 5 नम्बरमा जाउँ। 5 नम्बरमा सामा पी पत्ता लगाउनुहोस् भनेको छ। त्यहाँ पनि ब्याज दर समय ब्याज दिएको छ क्वेसनमा, त्यो लेख्नुहोस्। सामा P equal to what we know that, P निकाल्ने formula I into 100 upon RT भयो। अब यसरी हिसाब गर्दै जाँदा हेर्नुहोस् त कति आयो, 81,000 अपन 81 आयो। त्यो भनेको 1000। सामा पी चाहिँ 1000 रहेछ। 5को खमा हेर्नु, त्यसमा पनि लेख्नुहोस्। जस्तो एक महिना भनेको चाहिँ एक महिना भनेको 1 अपन 12 वर्ष इयर्स हुने भयो। ब्याज भनेको 3996 भयो। सामा बराबर what I into 100 upon RT। अब यहाँ हेर्नुहोस् त, अब मैले चाहिँ अब टाइम भनेको ठाउँमा 1 अपन 12 राखेको छु। अब यस्तोमा चाहिँ त्यो हरमा चाहिँ भिन्न छ भने त्यसको भिन्नको हरलाई फेरि हामीले माथि लान मिल्छ, माथि लग्यौँ। त्यसरी हिसाब गर्दा चाहिँ 9,99,000 चाहिँ सामा हुन आयो। ग नम्बरमा हेर्नुहोस्, यसमा ब्याज दर छ 6 2 अपन 3, 6 होल नम्बर 2को अपन 3 छ, यसलाई एउटै बनाउनु पऱ्यो। 6 3 जा 18 अनि प्लस 2 गर्दा चाहिँ 20 अपन 3 हुन्छ। र फर्मुला अब पी निकाल्ने formula I into 100 upon RT। अब आरको ठाउँमा 20 अपन 3 राखौँ, 5 राखौँ टीको समयमा। यसरी हिसाब गर्दा जाँदा 20 अपन 3 भयो। त्यो 3लाई चाहिँ हामीले माथि अंशमा लान मिल्छ। त्यसरी चाहिँ डिभाइड गर्दा रु चाहिँ 1200 सामा हुन आयो। 6 नम्बर हेर्नुहोस्, गङ्गाले वार्षिक 7% ब्याजका दरले ब्याज पाउने गरी रु 3500 नेपाल बैङ्क लिमिटेडमा जम्मा गरिन् भने 4 वर्षपछि उनले कति ब्याज पाउँछिन् पत्ता लगाउनुहोस् भनेको छ। पहिला क्वेसनमा यो वर्ड प्रब्लम भन्दा पनि तपाईँहरू आत्तिनु पर्दैन, जे छ क्वेसनमा दिएका कुराहरू लेख्नुहोस्। ब्याज दर R equal to 7%, सामा 3500, समय 4 इयर्स, ब्याज इक्वल टु what, अब फर्मुला PTR upon 100 हिसाब गर्नुहोस्, 980 आयो। लास्टमा एन्सर चाहिँ लेखिदिनुहोस्, गङ्गाले 4 वर्षपछि 980 ब्याज पाउँछिन् भनेर लेखिदिनुहोस्, सकिहाल्यो। 7मा हेर्नुहोस्, सन्देशले वार्षिक 6.6% ब्याज दरमा बैङ्कबाट रु 18,000 ऋण लिए भने 30 महिनापछि उनले बैङ्कमा कति बुझाउनु पर्ला भनेको छ। पहिला त्यही लेख्नु, ब्याज दर लेख्नु, सामा लेख्नु, समय 30 महिना छ, त्यसलाई वर्षमा लान 12ले डिभाइड गरिदिनुहोस्, भइहाल्यो। अब ब्याज I equal to PTR upon 100, P भनेको ठाउँमा 18,000 अनि समयको ठाउँमा 30 अपन 12 इन्टु 6.6। त्यो 30 अपन 12को 12लाई हामीले तल हरमा लानु मिल्छ, त्यसरी लानुहोस्, त्यसरी गुणन गर्नुहोस्, 2970 चाहिँ 30 महिनापछि सन्देशले ब्याज बुझाउनु पर्दो रहेछ। 8मा हेर्नुहोस्, भार्गवले राष्ट्रिय वाणिज्य ब्याङ्कबाट कुनै रकमको 4 इयर्सपछि 550 ब्याज पाए। यदि उनले 5.5 ब्याज दरमा चाहिँ उक्त रकम ब्याज बापत पाएका रहेछन् भने उनले कति रकम जम्मा गरेका रहेछन् भनेको छ। क्वेसनमा दिएको अनुसार लेख्नुहोस्, समय 4 इयर्स, ब्याज 550, त्यसपछि ब्याज दर भनेको 5.5 भयो। फर्मुला सामा बराबर what, formula भनेको I into 100 upon TR भयो। हिसाब गर्दै जाँदा आयो कति 2500। भार्गवले रु 2500 चाहिँ बैङ्कमा जम्मा गरेका रहेछन्। यति गरेपछि सकिहाल्यो। क्वेसन नम्बर अब 9मा हेर्नुहोस्। 9मा सरिसमाले रु 7600 बैङ्कमा राखे बापत बैङ्कले 3 वर्षपछि 1254 ब्याज दियो भने ब्याज दर कति रहेछ भनेर सोधेको रहेछ। ब्याज दर निकाल्ने फर्मुला हो। ब्याज दर निकाल्ने फर्मुलाको लागि चाहिँ अब R equal to I into 100 upon PR को फर्मुला निकाल्दा हिसाब गर्दै निकाल्दा फर्मुलामा राखेर 5.5% आयो। सरिसमाले पाउने ब्याज 5.5% रहेको छ अब भनेर लेख्नु सकिहाल्यो। यो अब यो अभ्यासको अन्तिम प्रश्न, 10% ब्याज दरले रु 1080को 4 वर्षमा आउने ब्याज बराबरको रकम पाउनका लागि रु 900लाई 12% ब्याज दरले कति वर्ष जम्मा गर्नुपर्ने हुन्छ भनेको सोधेको छ। यहाँ यो क्वेसनमा चाहिँ दुईवटा क्वेसन छ भनौँ, दुईवटा छ, दुईवटा चाहिँ सन्दर्भ दिएको छ। पहिलाबाट हामीले दोस्रोमा कनेक्सन भएको क्वेसन छ, त्यही भएर पहिलो शर्त अनुसार गर्छौँ। ब्याज दर 10%, सामा 1080, यो समय 4 इयर्स, यसकोबाट ब्याज निकालौँ। ब्याज निकाल्दा 432 आयो। अब यही ब्याजलाई प्रयोग गरेर हामीले अब अर्को हिसाब गर्छौँ। अगेन सामा पी इक्वल टु 900, ब्याज दर 12%, ब्याज चाहिँ अहिले भर्खर निकाल्नु भएको थियो तपाईँहरूले अघि भर्खर 432, त्यो प्रयोग गर्दा अब फर्मुला टी निकाल, समय निकाल भनेको छ। अब समय निकाल्दा I into 100 upon पिआर भयो। यसरी निकाल्दा 4 वर्ष आयो। अब त्यसलाई एकमुष्टमा एन्सर लेखिदिनुहोस्, त्यसपछि सकिहाल्यो। 4 वर्षमा जम्मा गर्नु पर्दो रहेछ 4 वर्षसम्म भन्ने कुरो चाहिँ यसबाट एन्सर निस्क्यो। हस्, यो सँगै अभ्यास 7.1 पनि हामीले अभ्यास गरेर सकायौँ। केही नबुझेको छ भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ अथवा अन्य कुनै विषयमा थप बुझाउनको लागि मलाई कमेन्ट गर्नुहोला। यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्। हस्, धन्यवाद आजलाई।